ल, here are the rides, the BMWs. एकजना फ्यान भेट्यो हामीले। पाँचवटा BMW, एउटा डोमिनर, सबै लोडेड छ ल यहाँ भएको।
Audio Jungle.
Pimbahal. ठ्याक्कै घट्यो होला। सो हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। आफ्टर लङ टाइम फेरि ब्याक टु मोटो भ्लग। आज शनिबारको दिन म जाँदैछु अहिले झम्सिखेलतिर हिमालयन ब्रु क्याफेमा। अहिले त्यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, दाईहरूसँग एउटा सानो राइड जाउँ भन्नुभएकोले यसो निस्केको थिएँ। कता हो यार हिमालयन भ्यू? हस्की। र शनिबारको दिन प्राय बाटो खाली खाली नै हो नि, त्यही रमाइलो बाइक चलाउन। ओहो, यतै रहेछ ल Himalayan Brew, Himalayan Brew. Oh, here are the rides, the BMWs. ल माथि गएर भेटौँ अब। हेलो दाइ, अच्छा पो मफु। हेलो राहुल, जे भयो। ल एकजना फ्यान भेट्यो हामीले। एकछिन बाइकलाई अगाडि राखौँ। F800 GS, F700 GS, BMW 310 GS अनि एउटा डोमिनर 400। ल I think हामी छजना छौँ, 1 2 3 4 5 6। र आजको हाम्रो डेस्टिनेसन चाहिँ कोट डाँडा। All set to go. छवटा बाइक छ, पाँचवटा डोमिनर, ए होइन, पाँचवटा BMW, एउटा डोमिनर, सबै GS हो। F700, F800, BMW 310 र Dominar 400। We will be having fun आज होइन, र लङ टाइम राइड जोइन गर्दैछु विथ BMW group. ल दाइ आउनुहोस्। र अहिले चाहिँ हामी कोट डाँडा जाँदैछौँ।
कोट डाँडा चाहिँ यहाँबाट लाइक अलमोस्ट 15-16 किलोमिटर जति होला, खासै टाढा त छैन। बाटोहरू चाहिँ एकदम सिनिक छ। सो त्यही भ्यू इन्जोय गर्दै हामीहरू माथि जान्छौँ। बब्बाले जाइन्ट हेरे बाइक त। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, मेरो मामाको साथी, मैले पनि मामै भन्नु पऱ्यो होइन। बवाल छ यार F800 GS। तर गर्मी चाहिँ लास्टै गर्मी। हिजो राति पानी परेको थियो, बिहानको वेदर यस्तै छ। सो अगाडि पछाडि दुईवटा GSले लिड गरिरहेछ, अगाडि लिड पछाडि स्विपर। हामीहरू बिचमा यताउता अगाडि पछाडि खेलाइरहेछौँ। यो चाहिँ नक्खु दो बाटो, हामी यताबाट लुबुको बाटो हुँदै जान्छौँ होला सायद। तर बाइकहरू सबै लोडेड छ ल होइन, आफ्नो पर्पोज अनुसारको बिल्ड गरेको छ बाइकहरू, like top rack, pannier, jerrycan, visor होइन, फग लाइट्सहरू यस बाइकको पर्पोज अनुसार बिल्ड गरेछ, सबै लोडेड छ ल यहाँ भएको BMWs। हामी छौँ अहिले 86 कोट भन्ने ठाउँमा, बुङ्गमती। यो एउटा पार्ट चाहिँ सही लाग्छ, नेपालको झन्डा देख्छ त्यहाँबाट। ज्याकेट खोलेको नि ठिकै भयो, हप्प भइरहेको थियो अघि नै, हावा चलेन क्या मेन कुरो। बाइक चलाउँदाखेरि पनि कस्तो ह्युमिड भइरहेछ। वन्डरल्यान्ड यता पो हो, खाली खाली छ बाटो, चलाउन रमाइलो। पिपल बोट। धेरै पछि भिडियो बनाएर होला, कस्तो बोल्न त बोल्न आइरहेछ है, सबै एकैचोटि निस्किरहेछ क्या, के बोल्ने के नबोल्ने होइन। एक्साइटेड पनि छु राइडको लागि, त्यो भएर पनि होला कि सायद।
बात तो सही है।
ल लुक एट the landscapes. हामी अहिले ललितपुरबाट माथि जाँदैछौँ। यो त छम्पी जाने बाटो जस्तो लाग्यो। लास्ट टाइम पनि हामी यही बाटो छम्पी गएको जस्तो लाग्थ्यो, तर बिर्सेँ मैले कि यही हो। दायाँ बायाँ सिन हेर्दा त बाटो त त्यही जस्तो लाग्छ। बाटो अलि चिप्लो छ, पहिरो झरे जस्तो छ माथिबाट, अलिअलि पानी पनि सँगसँगै बगिरहेछ। धन्न बिहान पानी परेन, त्यही रमाइलो। उहाँ दाइ हाम्रो भिडियो खिच्ला जस्तो छ, अगाडि क्यामेरा निकाल्दै हुन्छ।
यतादेखि चाहिँ बाटो पिच रहेछ। हल्का पोज दिइदिउ न। ए ल, यहाँ त बाटो पुरै पिच गरेर रहेछ सर। कस्तो फ्रेस अलकत्राको त्यो स्मेल आइरहेछ कि, भर्खर भर्खरै पिच गरेर बाटो जस्तो छ। हाम्रो लिड मार्सल चाहिँ अगाडि सुदन मामा हुनुहुन्छ। साउन्डै कस्तो मिठो कि, 800 सिसी भए पनि सुनिराख्नु टाइपको साउन्ड कि। त्यस्तो लाउड पनि छैन। त्यो पानी पर्न लाग्यो क्या हो, अलिअलि छिटा हान्यो त फ्यु ड्रप्स। यताबाट राइट जस्तो लाग्यो मलाई। है चार्ज भयो एमटी। तर मेरो बाइकमा पिकअप धेरै ल्याग भइरहेछ यार, यस्तो इनिसियलै राम्रोसँग दिइरहेको छैन कि बाइकले। सर्भिस गर्ने बेला भयो, अलमोस्ट 3800 गुडिसक्यो बाइक। अब 400-500 किलोमिटर जति पछि सर्भिसिङमा हालिदिनु पर्ला। क्लच पनि साह्रो, कोन बेरिङ पनि टाइट भइरहेछ, सायद ग्रिजिङहरू ड्राई भयो कि यो गऱ्यो, पिकअपै छैन कि, बिस्तारै लिइरहेछ कि पिकअपै। ओ त्यहाँ माथि त पुरै पानी परेर रहेछ त, बादल त एक झोप्पो रहेछ। हाम्रो टिम यता आउँदैछ, हेर्दा त बिस्तारै आएको जस्तो लाग्यो, तर यति धेरै ग्याप त नहुनुपर्ने कि दाइहरू पछाडि अड्किनु भयो। हल्का नेचर कल होइन, नेचरमा आएपछि नेचर कल त दिनै पर्यो। सबै पहिरो झरेको छ यता। बेस गरी पानी परेको बेला त डेन्जर हुँदो रहेछ बाटो। उता सबै फग छ। हो त्यो ठाउँमा कति रमाइलो होला यार, त्यहाँ टुप्पोमा पुरै हुस्सुको बिचमा।
पहिरो त गजबले गएको रहेछ नि यहाँ। ल, let me in Kotdanda Argo resort 1.6 kilometer रहेछ। चिसो चिसो, यता चाहिँ अलिक चिसो रहेछ। ए, एक्जस्ट चेन्ज रहेछ नि त बाइकमा, किन डिफ्रेन्ट साउन्ड आउँछ सोचिरहेको थिएँ। बाटो खन्दै रहेछ। आहा, शीतल यार हेर्दै। अहिले चाहिँ चिसो हुन थाल्छ क्या। के रहेछ त ल, बाटो बन्दै रहेछ नि। अब एकछिन रोक्नु पर्यो कि जान्थ्यो। राति यो बाटो हिँड्नु पऱ्यो भने त साइको खान्छ होला यार। कहीँ पनि स्ट्रिट लाइट छैन, एक त हेडलाइटको भरमा राति है, त्यो माथि अलिअलि विन्टरको टाइममा या यस्तै फगी भएको टाइममा त बिजोग हुने रहेछ। ल, तिनपाने मैरे राइडर पर्यटकीय क्षेत्र विभाग। तर हामी यता चाहिँ आएको छौँ, पहिला आइसकेँ एकचोटि। भ्यू त यहाँबाट सही छ नि त। ल, तिनपाने मल्प अन्टेका अनखाल्छु।
तर ऊ के अरे डोजर राखेको छ त्यो एउटा ठाउँ हो, अरू ठिकै छ।
खाना हुन्छ। टिकटक देखेको थियो।
कहाँ बस्ने? यहाँ बस्ने, भित्र बस्ने? बाहिर पनि छ हजुर, भित्र पनि छ, आउनु।
अहिले पछि बसौँ।
पछि माथि हेरौँ न, पानी सानी पऱ्यो भने।
दुईवटा राइडर ठ्याक्क बिचमा हुँदैछ। म लास्टमा बस्दा कनेक्सन भएन कि, एकजना दुई तिनजना अगाडि अनि म बसेर अनि दुईजना पछाडि।
सेन्टरमा भएर मात्रै
अनि मैले तिमी बसेको हुन्छ, तिमीलाई भन्दिनँ।
तिनजना हुनुपर्ने।
त्यति।
तपाईँको हेलो।
भर्खर पढेको
यसरी।
एक्सपिरियन्सहरूलाई गर्दैन कि सरले। साइक्लिस्ट गरिसकेपछि त फेरि पावर पनि नलाग्ने।
Mention you already in story.
पुरै हुस्सु नै हुस्सु छ ल, केही देखाएको छैन बाटो। चिल वेदर भइरहेछ। ल, यो चाहिँ हाम्रो लोकल चिकन।
लोकल चिकनको फोटो ल।
आयो आयो आयो। हाम्रो खानाको अवस्था।
टिकटको भाउ जस्तो मेसी खेल्यो भने टिकटको भाउ माथि जाने रहेछ कि।
लोकल चिकन खाना।
$10,000।
तिनीहरूलाई जिताउनु खोज्छ कि त्यसो भए तिनीहरूले, होइन? अनि नाम नचलेको नचलेको बाँकी भयो भने त्यो 2000को 1000 झर्दो रहेछ कि त्यो।
उनीहरू होइन कि ऊबाट ब्ल्याक मार्केटमा बढ्ने होला।
वेदर चाहिँ एकदम बबाल भइरहेछ ल, पुरै हुस्सु छ चारैतिर, ठाउँ ठाउँमा पानी परिरह होला उता उता साइडतिर। हाम्रो राइड्सहरू यता छ। तर यो रुट पनि एकदमै प्याक हुने, मान्छेहरू धेरै आएको छ यसपालि। यो ठाउँमा चाहिँ धेरै मान्छेहरू आएको छ। ल, खासमा त यो पुरै डाँडा देखिन्थ्यो यहाँबाट, हुस्सुले ड्याममै ढाकेको छ। अलिअलि पानीको छिटाहरू पनि आएको छ। यो चाहिँ तिनपाने भन्ने ठाउँ हो। कोट डाँडा यताबाट अलि माथि पर्छ। ल, तिनपानीमा खाना खायो, लन्च गरेँ। अहिले कति बज्यो? 1:30, 1:25। अब यहाँबाट हामीहरू लाग्छौँ। Let's see कहाँ हुन्छ। अब फिक्स डेस्टिनेसन चाहिँ छैन, जस्ट बाटै बाटो यस्तो हेरेर। ए, बाइक त पुरै चिसो भइसकेको छ ल, स्ट्यान्डमा रहेछ बाइक। थनाउने खल भयो कि ठुक्याउने थनाउने?
हो हो, हुस्सु त गजबले लागेको छ यार यता त, शीतल भइरहेछ ल। त्यहाँ यस्तो गर्मी भएको थियो, एकछिन खाना खाएँ, त्यो माथि त्यो सुकुटीको त्यो डल्ले खोर्सानी मिस्टेकली टोकेको, आमामो। यही एउटा प्याच हो, अलिकति अप्ठ्यारो चिप्लो, अन्त त खासै त्यस्तो गाह्रो छैन। बरु ललितपुरतिर चाहिँ पानी परिरहेको जस्तो छ। अपोजिट साइडबाट आउने मान्छेहरू सबै रेनकोट लाउँदै आइरहेछन्। बादल त देखेँ मैले कालो कालो, not sure कतिको पानी पर्छ उतातिर। यहाँ पनि सिमसिमे त हानिरहेछ। यताबाट चाहिँ डिटोर लिन्छौँ, यताबाट नै बाटो सही छ। यहाँबाट सबै राइडरलाई कुरौँ ल। अब यताबाट सायद चापागाउँ भएर निस्किन्छौँ होला, नयाँ नयाँ बाटो होइन, त्यही अघि आएकै बाटोबाट के जाने, यसो राउन्ड ट्रिप हाने जस्तै नै हुन्छ। चापागाउँ आइपुग्यो। अब यसो कफी ब्रेकको लागि ठाउँ हेर्दैछौँ। कफी ला त्यो रेडिएटर जाउँ त।
कति लाग्यो?
शनिबार भएर पुरै सुनसान छ त यार यता। हिमालयन जावा थियो यता कहाँनिर हो बिर्सेँ।
कटिसक्यो हो कि आएको छैन। ल, भिन्टेज बार एन्ड ग्रिल यतै हो। यता हामी कफीको लागि आएको छौँ। अलिकति बाइकहरू line up. Right, end of the ride. लास्टमा आएर हामी भिन्टेज बार एन्ड ग्रिलमा अलि कफी सफी होइन, स्मुदीहरू, फ्रेस जुसहरू खाएर चाहिँ अब आफ्नो घरतिर लाग्दैछौँ। हाम्रो दाइ एकजना चाहिँ पछि जोइन गर्नुभयो, अब यहीँबाट लाग्नुपर्छ। नुबो जुबो ल आज न उनान्डो से ओके बोडे मोहो अन यस का उन पास का नापलाई अले अनन्डो उना सेका ने का पोली बना प्लागा न का प। दामी फ्रेम आइरहेछ ल। ओके, यता केपी आएको छौँ, केटाहरू भेट भयो, सफल भाइ। हिजो मैलुङको पोस्ट देखेँ, आज यहाँ काठमाडौँ आइपुगेछ। अहिले फेरि मुस्ताङ पुग्न भेट छैन फेरि केटा। हाम्रो राइड पनि आज रमाइलो भयो। अब यता केपीमा आएर चाहिँ सानो ब्रेक लिएर अब यहीँ एन्ड गर्छौँ हामीहरू। अलिअलि पिक देखिरहेछ, यता सनसेट भइरहेछ। ल, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्ला। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। Until then, see you next time. Take care. Bye bye.